छ? अघि भर्खर एउटा गीत यहाँ बज्दै थियो, के भन्दै थियो भने पाएर शक्ति सत्ता जो गर्दैन कुकर्म भन्दै थियो, होइन? हर्क साम्पाङले आजसम्म मलाई जहाँसम्म चाहिँ नि लाग्छ, हर्क साम्पाङ भन्ने मान्छेले नराम्रो काम धरानमा गरेन। सधैँभरि उसले बिरुवा रोपिरह्यो, फुल रोपिरह्यो, बाटोको डिलमा फुल रोपिरह्यो, बाटोको फोहोर चोरिरह्यो, है, ढुङ्गा बोकिरह्यो, ढुङ्गा बोको है भनेर बोलाइरह्यो। आयो आएन, तपाईँहरू आउनुभयो कि भएन भन्ने कुरा मैले सरोकार पनि राखिनँ। जे जतिले मलाई साथ सहयोग दिनुभयो दिनुभयो, है। सधैँभरि विकास गरिरहँ, सधैँभरि राम्रो गरिरहँ भन्ने मान्छे हो म। त्यसो भएको कारणले पाएर शक्ति सत्ता, शक्ति र सत्ता त मेरो हातमा छ नि अहिले, है। म चाहेँ भने झगडा गराइदिन सक्छु यार, है। सबै कुरा डाङडुङ गरिदिन सक्छु चाहे भने, सक्दिनँ त? सक्छु नि। तर सबैलाई मिलेर काम गर्नुपर्छ है भनेर सधैँभरि मैले गीत गाइरहेँ, बोलाइरहेँ तपाईँहरूलाई। तर धरानमै बसेर पनि कति मान्छेहरू आउनु भएको छैन। किन आउनु भएको छैन भन्दा पार्टी मिलेन नि है। म त एमालेको कहाँ आउनु हौ, कुरा त राम्रै छ तर कहाँ आउनु, म त एमालेको, है, म त कङ्ग्रेस, म त माओवादी, कहाँ आउनु। तर तपाईँहरूले त्यतिखेर के बिर्सिराख्नु भएको छ भने हर्क साम्पाङ तपाईँको नगर प्रमुख, मेरो टेबलमा नआइकन कुनै पनि योजना अगाडि बढ्दैन। एउटा सानो ड्रेनदेखि लिएर एउटा होइन बजेटको कुरा मैले साइन नगरी हुँदै हुँदैन भनिसकेपछि म मात्रै त्यो माध्यम हो जुन माध्यम हुँदै तपाईँ अनिवार्य रूपमा विकासमा आउनुहुन्छ। त्यो बजेट पनि मैले साइन नगरेको हुँदैन, कसैले गफ नगर्दा हुन्छ। अब तपाईँहरूको नगर प्रमुख भएको नाताले मसँग तपाईँहरू जोडिनु भयो भने विकास धेरै हुन्छ क्या, विकास धेरै हुन्छ, छिटो हुन्छ। तर मेरो एगेन्स्टमा बस्नुभयो भने विकास हुँदैन, ढिलो हुन्छ, नहुन सक्छ। अब यहाँ हामी जेनजी पार्क एउटा बनाउनु भनेर आएको छौँ। अब यहाँ तपाईँहरूले कोही कसैले फेरि राजनीति गरेर भाँजा हाल्नु भने बनाउँदिनँ म, किन बनाउनु? बहुसांस्कृतिक पार्क किन ढिलो भयो भनेर यहाँ प्रश्न आयो, मुद्दा हाल्नुभयो नि त कसैले, होइन र? अब यहाँ पनि मुद्दा हाल्नु भने बनाउँदिनँ, अर्को ठाउँमा बनाउँछु। त्यसले गर्दा म सबै धरान 5 वासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको नगर प्रमुख हो म, होइन? मलाई बाइपास गरेर विकास हुँदैन, किनभने अन्तिम सिग्नेचर कर्तै मै हो क्या। एउटा सानो ट्रेनदेखि लिएर एउटा बत्ती लगाउने सम्म मैले साइन गर्नै पर्छ, म कहाँ आउनै पर्छ क्या। म तपाईँको घर दैलोमा आउनु भ्याउँदिनँ होला, तर मलाई बाइपास गरेर हुँदैन, किनभने प्रमुखै म हो, कार्यकारी प्रमुख म हो। त्यसो भएको कारणले पनि हामी एक ठाउँमा हुनुपर्छ। त्यो एउटा कारण भयो, होइन, प्राविधिक कारण भयो, कानुनी कारण भयो। अर्को कारण चाहिँ तपाईँ हामी नेपालीहरू कहिल्यै नमिलेर विकास भएन। मिलेर तपाईँ हामीले काम गर्ने हो भने नि यति धेरै विकास हुन्छ, यति धेरै विकास हुन्छ। म तपाईँहरूलाई शनिबार श्रमबार मात्रै त बोलाउँछु, आइतबारदेखि शुक्रबारसम्म त तपाईँले आफ्नो पेटको लागि आफ्नो परिवारको लागि नै गर्ने हो। सोमबार तपाईँहरू श्रमदानमा आउनुहोस्। अब यहाँ पार्क बनाउने त भन्यौँ, तपाईँ श्रमदानमा आउनु भएन भने बन्नु त बन्ला, ढिलो बन्ला, है। हामीलाई विकास छिटो चाहिएको छ कि ढिलो? मलाई भन्नु त। हो, 100 वर्ष लागेर गरेको विकास के विकास? तपाईँ मरिसक्नुहुन्छ, म मरिसक्छु, होइन? कमसेकम 1-2 वर्षभित्र गर्न सके राम्रो हुन्थ्यो भन्ने हो नि त। त्यसो भएको कारणले पनि म सबैजनालाई श्रमदानको अभियानमा जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। म देश बनाउन निस्केको मान्छे होइन। तपाईँहरूलाई शङ्का छ? 4-4 वर्ष भइसक्यो मैले ढुङ्गा बोकेको, अझै तपाईँहरूलाई शङ्का छ कसैलाई? छैन, है। इमान्दार बन्नुपर्छ भनेर चाहिँ इमान्दारीको चाहिँ अभियान चलाएर हिँडेको हो। हिजो भ्रष्टाचार व्यथितिको विरुद्धमा आन्दोलन गरेर आएको मान्छे पनि है। देश सङ्कटमा पर्दाखेरि होइन सबै मान्छे चाहिँ भागेर लुकेर बसिरहेको बेला त्यतिखेर देशलाई बचाउन सक्छु भनेर जाने मान्छे पनि हो नि, होइन र? अब तपाईँहरूलाई शङ्का छ कुनै?
छ भने छ भन्नुहोस् है। र यस्तो मान्छे तपाईँहरूले पाउँदाखेरि पनि तपाईँले श्रमदान गर्नुहुन्न भने फेरि हर्क साम्पाङ जन्मेला नजन्मेला मलाई थाहा छैन। म समयमा आएको छु, समयसँगै जान्छु, धेरै बस्दिनँ होइन। समयसँगै आएको छु, एक दिन मरेर जानुपर्छ। म जीवित हुँदा हुँदै नै तपाईँहरू, म हुँदा हुँदै नै, म अलिक बुढो भएर त के गर्नु, मै श्रमदान गर्न सक्दिनँ होइन। अहिले म चाहिँ नि यसो चाहिँ नि ढुङ्गा सुङ्गा बोक्ने उमेर हुँदा हुँदै नै तपाईँहरू श्रमदानमा जोडिनुहोस्। यो देशलाई बनाउने अभियानमा, त्यो इतिहासमा आफ्नो नाम लेख्नु, म त्यो भन्न चाहन्छु। तपाईँहरूको अहङ्कारले, तपाईँहरूको घमण्डले, तपाईँहरूको दम्बले तपाईँहरूलाई रोकिरहेको छ भने त्यो आजै त्याग्नुपर्छ। म मिडिया मार्फत पनि सबैलाई भन्न चाहन्छु, देश बनाउने, निर्माण गर्ने एउटा अभियान हामीले सुरु गरेका छौँ। काम नगरी त देश बन्दैन। जति नै भन्नुहोस्, जति नै राम्रो कुरा गर्नुहोस् न, कुराले देश बन्दैन। अब यो जेनजी पार्क बनाउने भन्यो, त्यहाँ तपाईँ गिट्टी कुट्नु नआइन्जेल, त्यहाँ तपाईँ ढुङ्गा बोक्नु नआइन्जेल, त्यहाँ तपाईँ नखनु, तपाईँले नखनुन्जेल घरमा बसेर गफ गरेर बन्नेवाला छैन, बन्नेवाला है। अहिले कतिले भन्छ एआई को जमाना आयो भन्छ। एआई को आओस् कि बिआई को आओस् कि सिआई को आओस्, औजार नचलाइकन भात पाक्दैन होइन। धान खानै पर्यो नि, चामल त होइन, मकै त खानै पर्यो। त्यो चामल र मकै फलाउनको लागि काम गर्नुपर्छ कि पर्दैन? कि मोबाइलमा खेलिराख्ने आउँछ त, त्यहाँ मोबाइलमा आउँछ भने त्यो मोबाइलमा मात्रै खेती गरौँ हामी खाउँ। त्यसले गर्दा श्रम गर्नुपर्छ भन्ने अभियान हामीले चलाइराखेका छौँ। सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। र आज हामी यहाँ आउँदा आउँदै होइन एउटा टिम बनाउनुपर्छ हामीले, दह्रो काम गर्ने टिम, यो देशलाई सेवा गर्ने टिम, यो देशलाई ढोग्ने टिम, यो देशको माटोलाई चुम्ने टिम बनाउनुपर्छ। त्यो टिममा तपाईँहरू आबद्ध हुने कि नहुने? नहुने भने म एक्लै बनाउँछु त्यो मेरो देश होइन, यो हामी सबैको देश होइन। हर्क साम्पाङको त तपाईँको चाहिँ निजी सम्पत्ति हो र यो देश होइन, यो देश हामी सबैको हो, हामी सबै नेपाली हौँ भने म तपाईँहरूलाई भनिरहेको छु। अब हामी यता त्यता यो त्यो थुप्रो देख्यौँ, त्यस्तो थुप्रो देख्यौँ है, यस्तो उस्तो सिद्धान्त वाद यो त्यो है। मैले अस्ति स्टेटस पनि लेखेँ, दुईजनाले त्यहाँ गाली पनि गरेको थियो, गालीसाली म हेर्दिनँ, शुद्ध मनले र बुद्ध मनले लागेको मान्छे होइन। बुद्धले होइन सहेको थियो क्या, त्यस्तै सहेर बस्नु पर्छ। कति चाहिँ आउँछ आउँछ गाली, 1000वटा गाली आउँछ बिहान 1 बजीदेखि। कुरा बुझ्नुभयो? अब हामीले यो बात त्यो बात भनेर अब मिडिया मार्फत भन्दै गरेको यहाँहरूलाई होइन, मिडिया पनि भल्का मार्क्सको कुरा गरेको छ। मार्क्सलाई नेपालको माटोको सुगन्ध थाहा थियो? लेनिनलाई थाहा थियो? थाहा थियो? थाहा थियो थाहा थिएन? खोइ भन्नु थाहा थिएन है। माओलाई थाहा थियो यो देशको माटोको सुगन्ध कस्तो छ भन्ने? यो देशको ढुङ्गाको वजन कति छ भन्ने थाहा थियो? थिएन। अब त्यस्ता तपाईँको चाहिँ विदेशी तपाईँको विभिन्न खालको वादलाई पक्रेर पनि हिँड्न छोड्नुपर्छ है। हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, हाम्रो देशको माटो, हाम्रो देशको ढुङ्गा। त्यो माटो र ढुङ्गाको कुरा अब गर्नुपर्छ हामी। माटो नछोएको कारणले गर्दाखेरि भातै छैन हामीसँग खाने। यस्तो धरती बनाऊ, यस्तो धरती बनाऊ, जतै हेर्दा पनि फलफुलै फलफुल फुलिरहेको होस्। यो जङ्गलैभरि फलफुल रोप्न मलाई सघाउने कि नसघाउने तपाईँहरूले? यो आउँदाखेरि यो चाहिँ तपाईँको छैन होइन, बाटोको डिलभरि फुल फुलिराखेको होस् न, त्यस्तो धरती बनाउन सघाउने कि नसघाउने तपाईँहरूले मलाई? अनिकाले देश रहेछ भनेर विदेशी फर्केर नजाओस् है। यस्तो देश बनाऊ, यस्तो देश बनाऊ, यस्तो देश बनाऊ जुन देशमा उत्पादन उत्पादन होस्, निर्माण निर्माण होस्, सहकार्य नै सहकार्य होस्। एकले अर्काको टाउको फुटाइराखेको, एकले अर्काको घर जलाइराखेको, एकले अर्काको चाहिँ नि होइन हत्या र हिंसा गरिराखेको त्यो दृश्य कतै कहीँ नदेखियोस्। त्यस्तो नेपालको परिकल्पना तपाईँले गर्नुपर्छ। आज हामी गर्न सक्छौँ त्यो? म त त्यो गर्न सक्छु भनेर निस्केको मान्छे। 15 वर्ष भयो कराएको, चुनाव जित्नु अगाडि 10 वर्ष कराएँ, अब चुनाव जित्यो 5 वर्ष हुन आँटिसक्यो हैन। कति कराउनु, आजीवन कराउँदा कराउँदा अब म मात्रै होइन, तपाईँ पनि कराउनु न, कि मै मात्रै कराइराख्नु पर्ने त? हो, अब हामी सबै कराउनु पर्छ है। एका बिहानै बासेको प्रभातमा बासेको भालेको काग हैन, जस्तो किसिमको सन्देश हामी सबैले दिनुपर्छ। धरान 5को यो देउराली जाग्नुपर्छ, माथिल्लो देउराली जाग्नुपर्छ, सम्पूर्ण धरान जाग्नुपर्छ, सुनसरी जिल्ला जाग्नुपर्छ, धनकुटा जाग्नुपर्छ, सारा नेपाल जाग्नुपर्छ। त्यस्तो देश बनाउनु, ताकि हामीलाई देख्दाखेरि, हामीलाई बुझ्दाखेरि विदेशीले पनि इज्जत गरोस्। आज हाम्रो इज्जत छैन। मलेसियामा गयो कुटाइ नै खाइन्छ, साउदीमा गयो कुटाइ नै खाइन्छ, कोरियामा गयो मारेर आइन्छ, मरेर आउनुपर्ने हुन्छ, इजरायलमा गयो बाकसमै आउनुपर्ने, यस्तो खालको दिन आयो हाम्रो। इज्जत छैन हाम्रो। हाम्रो देशको प्रधानमन्त्रीलाई विदेश गयो भने प्रधानमन्त्री लिन आउँदैन त्यो देश, एउटा सेक्सन अफिसर कर्मचारीलाई पठाउँछ, जा त्यसलाई लिएर आइज। त्यस्ता माग्ने थाङ्ने देशको प्रधानमन्त्रीलाई के लिन जान्छ? त्यहाँ हाम्रो इज्जत तल गइसक्यो। त्यो राष्ट्रिय इज्जत र त्यो गौरव, त्यो स्वाभिमान बचाउनका लागि पनि अब हामी सबैजना एकजुट भएर काम गर्छौँ। म त्यो भन्न चाहन्छु है। हाम्रा सानातिना विकासी कामहरू गरौँ। विकासी काम गरेर फेरि तपाईँको राष्ट्रियताको गीत मात्रै गाएर हिँड्नु भने होइन, ढुङ्गा बोक्नै पर्छ, माटो छुनै पर्छ, श्रम गर्नै पर्छ, पसिना बगाउनै पर्छ, धुलै धुलो हिलै हिलो बन्नै पर्छ। हामीले दुःख गरेकै छैन। अब यहाँ अग्रज तपाईँको छैनहरूले गर्नुभएको छ, हाम्रो जेनजी भाइ बहिनी त गरेकै छैन। कम्प्युटर चलायो, एआईको जमाना, हर्क साम्पाङ उहिलेको मान्छे यो यस्तो आधुनिकताको कुरा गर्ने त के आधुनिकता? आधुनिकताको कुरा गर्दा गर्दा दिनभरि भरे बेलुका भात खानुपर्छ कि पर्दैन? अनि त्यो भात चाहिँ कहाँबाट आउँछ त? हो, त्यो भात त खेतबाट आउने होला नि त, होइन? खेतमा त धान रोप्नु पर्यो होला, त्यसतर्फ चाहिँ छैन, खालि मोबाइल कोट्यायो भयो। मोबाइल मात्रै कोट्याएर हुँदैन। म जेनजीलाई पनि भन्न चाहन्छु, ढुङ्गा बोक्न आउनुहोस्, माटो छुन आउनुहोस्। उत्पादन छैन, निर्माण छैन, ठुलो गफ गरेर हो। म यति भन्न चाहन्छु र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। टेम्पो स्ट्यान्डको कुरा आयो, हाम्रो बस पार्क बनाइसकेपछि त्यहाँनिर सबैजनालाई हुन्छ। यो बाटो सार्वजनिक हो, यहाँ धरान 5 को मान्छेले मात्रै बाइक कुदाउनु पर्छ, टेम्पो कुदाउनु पर्छ भन्ने हुँदैन। यहाँ जहाँको मान्छेले ओहोरदोहोर गर्न पाउँछ भने जस्तो सार्वजनिक तपाईँको चाहिँ बस पार्कमा सबैजनाले त्यहाँनिर चाहिँ होइन सेवा दिन पाउँछ। हामीले यी पार्कहरू बनायौँ भने भोलि तपाईँले अब्जेक्सन्स नगर्नुहोस्। अब्जेक्सन्स गर्ने बित्तिकै चाहिँ हामीले पनि बहाना पाउँछौँ क्या, त्यहाँ त्यस्तो छ हुँदैन भन्छौँ, हामीलाई त बहाना मिलिहाल्छ। फेरि यहाँ कसैले पनि अब्जेक्सन्स नगर्नुहोस्। यी पार्कहरू, हेल्थ पार्क बन्दाखेरि होइन अब्जेक्सन गर्नुभयो भने हामी काम गर्दैनौँ। अनि यहाँ विरोध गर्नुभयो आदि चाहिँ नबनाउने भने म गइहाल्छु, क्या बनाउनु अर्को ठाउँमा। अनि 5ले पाउँदै गरी विकास के हुन्छ अन्यत्र जान्छ। यी पार्कहरू, श्रम संस्कृति पार्क हेर्नुहोस् त्यहाँ होइन, भिजन नभएको यो खालि ढुङ्गा मात्रै बोक्छ, ढुङ्गा मात्रै बोक्छ भन्थ्यो। अहिले हेर्नु त है, एकै दिनमा झन्डै 1 लाख 1.5 लाख टिकटबाट इन्कम हुन्छ धरान उपमहानगरपालिकालाई तपाईँम्रो विकासको लागि। एक दिनमा कुनै पनि पार्कमा त्यत्रो धेरै इन्कम भएको छैन रे। भोलि त्यस्तै ठाउँ यतातिर बनाउन भन्ने हो। र मैले फेरि भने बहुसांस्कृतिक पार्क पनि हामीले बनाउँ, त्यहाँ पनि सानोतिनो कुराहरू ननिकालिराख्नुहोस्। तपाईँहरूले सबैजनालाई म त्यो भन्न चाहन्छु। होइन भनेदेखि तपाईँको के हुन्छ भन्दाखेरि काम गर्न अवरोध भइसकेपछि अब अवरोधमा झगडा गर्दै त काम गरिँदैन, हुँदैन काम, होइन? त्यसले गर्दाखेरि काम गर्नका लागि शान्ति चाहिन्छ, सुव्यवस्था चाहिन्छ, सहकार्य र सहमति चाहिन्छ। म त्यो गर्नका लागि अनुरोध गर्न चाहन्छु। र यतातिर पार्कहरू हाम्रो बन्यो भने भोलि त्यो पार्क हेर्नका लागि पनि हेर्नु न कति मान्छे आउँछ। यो पहिलो पार्क हो जेनजी पार्क, मेरो कन्सेप्ट होइन। कसको गल्ती थियो के थियो भन्दिनँ, तर त्यतिका मान्छे मरे, ती मान्छे मरेका मान्छेहरूमध्येको एकजना धरान उपमहानगरपालिका वडा नम्बर 5बाट पनि शहीद हुनुभयो। उहाँको आत्माले चिर शान्ति, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु होइन। परिवारलाई हार्दिक संवेदना छ।
त्यसो भएको कारणले पनि जेनजी पार्कको हकदार चाहिँ वडा नम्बर 5 हो है, किनभने शहीदै भएको छ नि त यहाँबाट त भनेर चाहिँ हामी त्यहाँ बनाउँ भनेर चाहिँ आएको छौँ। र त्यसमा पनि अब काम गर्नका लागि त टिम त चाहिँदैन कि 17को मान्छे आएर बनाइदियोस् त, 17बाट पनि आउँछौँ हामी, के छ 20बाट पनि आउँछौँ, तर विशेष गरी यहाँको मान्छेले ध्यान दिनुपर्छ है त्यो चिज। र भोलि त्यो बन्यो भने त्यहाँ सेल्फी खिच्नका लागि, फोटो खिच्नका लागि, हेर्नका लागि थुप्रै मान्छे आउनुहुन्छ। आएपछि दोकानहरू पनि चल्छन् होला, चल्दैन? श्रम संस्कृति पार्क हेर्नु त अहिले पहिला के थियो त्यहाँ, डरलाग्दो घिनलाग्दो थियो होइन, यता हेऱ्यो ल्याङफ्याङ जिन्दगी क्या, उता चाहिँ नि तपाईँको चाहिँ नि खोलामा हगिराखे भन्दा फेरि गाली गर्नुहुन्छ होला, तर ठेट शब्द त्यही हो है, पिसाब फेरिराखेको खोलामा, त्यही तल फेरि पानीको मुहान, यस्तो बिजुक अवस्था थियो है। हाम्रै भाइ भतिजा चाहिँ नि सुई हान्ने एडिक्टहरू भन्छ नि, सुई हान्ने ठाउँ रहेछ त्यो त, सिमली घारी, तपाईँको चाहिँ सबै कुरा चौपाया चरिराखेको, जसले जे गर्दा पनि हुने, लुगै लुगा खोलाभित्र पौडी खेल्न गएको फाटेर छोडिराखेको हो कि है। त्यस्तो अवस्थाको त्यो बगरमा होइन तिहार गयो, त्यो एउटा आशिष छ, ढुङ्गा छुँदा सुनै हौ, माटो छुँदा अनमोल। त्यो ढुङ्गा छुँदा त्यो ढुङ्गाको टुक्रालाई हिरा जस्तो सुन जस्तो हामीले बनायौँ कि बनाएनौँ? बनायौँ कि बनाएनौँ पो? त्यो बगर हेर्नका लागि आज देश विदेशबाट मान्छे आउँछ। श्रम संस्कृति पार्क, हर्क साम्पाङले ढुङ्गा बोकी बोकी बनाएको पार्क एकचोटि त हेर्नु जानुपर्छ। पूर्व आउने मान्छे त्यहाँ अनिवार्य आउँछ। अस्ति वैशाख 1मा त आम्मामामामा है यसरी हिँड्नु परेको, मास्क लाएर हिँडेको थिएँ, नत्र फोटो खिच्न मलाई 3 दिन लाग्थ्यो होला। टोपी र मास्क लाएर फुसे चोकबाट चाहिँ गएको, माथि श्रम संस्कृति पार्क पुग्नलाई मलाई 50 मिनट लाग्यो, त्यति भिड। त्यो पार्क बनाउने श्रमदाता हो तपाईँहरू। त्यस्तै पार्क, त्यस्तै खालको उद्यान हामीले अन्यत्र पनि बनाउनुपर्छ, त्यस्तो यहाँ पनि बनाउनु है। धरान 5मा पनि मान्छे थुप्रो आउनुपर्छ, श्रम संस्कृति पार्क मात्रै होइन, धरान 5मा पनि मान्छे आउनुपर्छ, आउनु परेन है। त्यसले गर्दाखेरि त्यस्ता पार्कहरू बनाऊ, म त्यो भन्न चाहन्छु। धेरै लामो भयो होला कि छोटो भयो? लामो भयो है। र त्यति भन्न चाहन्छु। र एउटा टिम हामी यहाँ बनाउनेछौँ, तपाईँहरू सबैजनाले त्यो खातामा आफ्नो नामहरू लेख्नुहोला र सत्य भाइ कता हो के हो त्योहरू गर्नुहोला। र सफारीको कुरा छ, सफारीको स्ट्यान्ड पनि हामी बनाइहाल्छौँ, केही छैन। सबैले गरी खान पाउनुपर्छ होइन, सबैले गरी खान पाउनुपर्छ। त्यसले गर्दाखेरि त्यस्तो वातावरण हामी बनाउँदैछौँ, बनाउँछौँ, बनाउँ तपाईँहरूले। यति भन्न चाहन्छु। हार्दिक नमस्कार छ, जय होस्।